गानोथेरापीले सबभन्दा पहिला हाम्रो शरीरभित्र सन्तुलन कायम राख्ने क्रममा सबभन्दा पहिला गर्ने यसले सफाइको काम। यसले के गर्छ? सफाइ गर्छ। हाम्रो शरीरभित्र कहाँ कुन अवस्थामा कसरी कुन किसिमका सेलहरू अथवा शरीरको कुन चाहिँ के त भन्दा विकारयुक्त ऊर्जाहरू प्रयोग नगर्ने। र पाँचौँ लास्टमा चाहिँ के छ त भन्दा पुनरुत्पादन गर्ने, पुनर्सक्रिय गराउने, भित्र जुन कुडा करकट सफा गरेर फ्याँक्यो, फ्याँकेपछि शरीरको अवस्थालाई चाहिँ पुनर् के गर्ने, उत्पादन गर्ने, कोषहरूको नयाँ स्वस्थ कोषहरूको पुनरुत्पादन गर्ने। कोषहरूको सबभन्दा सुरुदेखि नै एकपल्ट फेरि म दोहोऱ्याउँछु, सफाइ गर्ने, कुडा करकट शरीरमा विकार के के छ त्यसलाई सफाइ गर्ने, सफाइ गर्दा निष्कासन विभिन्न विधि स्रोतबाट स्थानबाट त्यसलाई निष्कासन गर्ने, शरीरबाट विकारहरू हटाउने, शरीरलाई हर्मोन र सिस्टमलाई शरीरमा उत्पादन गर्ने हर्मोनहरू हुन्छ र सिस्टम हुन्छ। जस्तै हाम्रो यो हात यसरी चल्नु यो एउटा सिस्टम हो। यहाँ धेरै कोषहरू छन्, यहाँ रक्त धेरै प्रणालीहरू हुन सक्छन्। यसको विषयमा अलिकति गर्दा जस्तै पिसाबलाई हामी हेऱ्यौँ भने यो विकार हो, यसलाई फ्याँक्नै पर्ने चिज हो, भित्र राख्ने चिज होइन, पिसाब हो। ठुलो आन्द्राकोमा पनि विकारहरू छन्, तिनीहरूलाई पनि हटाउने, जस्तै दिशा नै भयो। छालामा पनि विकार छ, पसिना मार्फत शरीर छालाभित्र रहेका चिजहरू निस्केर जानु पर्यो, एलर्जिक चिजहरू छालाबाट पनि हट्नु पर्यो। श्वास प्रश्वासमा पनि विकार छ, जस्तै थुक खकारहरू यस्ता चिजहरू होइन, यो हटाउनु पर्ने छ। रक्त सञ्चारमा पनि विकार छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ, प्रेसर, नसाको साइज खुम्चिने होइन, बोसोको कारणले गर्दा प्वाल सानो भई प्रेसर बढ्ने अथवा प्रेसर कम हुने, यो विभिन्न किसिमको छ। जिएल दैनिक एक जोडी खाने, स्पिरुलिना दैनिक 6 ट्याब्लेट, जसले जहिले खाँदा नि भयो, यो साधारण मर्मत डोज। अर्को थेरापी डोज, अब गानोथेरापी नै गर्ने हो, गानोथेरापी नै युज गर्छु म, 3 वर्ष गानोथेरापी युज गर्छु, 3 वर्ष डिएक्सनमा एक चित्त एक मनले काम गर्छु, जागिर खाँदिनँ, म विदेश गएको थिएँ, 3 वर्षपछि घर आएँ भनेर म नेपालमै हराउँछु, कुनै पनि ठाउँमा नेपालमै बसेर डिएक्सनै गर्छु भनेर यदि कसैले चाहन्छ र उसले त्यसलाई चाहिँ थेरापी डोजको रूपमा युज गर्न चाहन्छ भने आरजिजिएल दैनिक 3 देखि 6 जोडी खाने, स्पिरुलिना दैनिक 10 ट्याब्लेट खाइदिने। गानोथेरापी गर्दैछु भनेर गरोस्, त्यो पनि गानोथेरापी। बुझ्दै नबुझिकन आफ्नै किसिमले गरिराखेको छ भने पनि त्यो पनि गानोथेरापी नै, जसले डिएक्सनको प्रोडक्ट गानोदरमा युज गरेको छ, त्यसलाई व्यवस्थित रूपमा युज गर्यो भने थेरापीको कुरा भयो, अब व्यवस्थित रूपमा गरेन भने साधारण मर्मतको निको हुने क्रममा अवस्थाहरू के के छन्, यसको कुन कुन मात्रा कति कति मात्रामा चाहिँ प्रयोग गर्न पर्नेछ, यसको निदान प्रोसेस सिस्टम के हो र हामीले नतिजा यसको कसरी थाहा पाउने भन्ने विषयमा 15-16वटा पोइन्टमा म आज यहाँहरूसित चाहिँ डिस्कस गर्न चाहन्छु। र मेरो विवेकले भ्याएसम्म मैले अहिलेसम्म जानेका बुझेका प्रयोग गरेका चिजहरूलाई यहाँहरू सामु मैले सेयर गर्न जाँदैछु। आशा छ यहाँहरूले मलाई सपोर्ट गर्नुहुनेछ। सबैमा सम्पूर्णमा गुड मर्निङ डिएक्सन। र आज 45 मिनट हामी अलिकति केही दिने र केही दिनेको रूपमा हामी तयार भएर बसौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु म यस डिएक्सन शक्ति सञ्चार ग्रुप, जसले अनवरत रूपमा डिएक्सन बुझ्न चाहनेहरूलाई, डिएक्सन बुझेर केही बुझाउन चाहनेहरूलाई, डिएक्सनको प्रोडक्टहरूको प्र्याक्टिस गर्न चाहनेहरूलाई, गरिरहेकाहरूलाई, सबैलाई, सबै किसिमका तह र लेभलका मान्छेहरूलाई सुहाउँदो उपयुक्त प्लेटफर्ममा सबैलाई समाहित गर्न सक्नुभएकोमा यो आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। र यसले निश्चय नै धेरै राम्रो एउटा लक्षण देखाएको छ। धेरै मान्छेहरूले बोल्ने कलाहरूमा विकास गरिसक्नु भएको छ, प्रयोग गर्ने तरिकाहरूको विषयमा जानकारी लिइसक्नु भएको छ। त्यसैले आज मैले यो गानोथेरापी नै थेरापीकै रूपमा यो कसरी विकसित भयो, अब यो तपाईँको एलोपेथी पनि छ हैन, औषधिबाट उपचार हुन्छ, वाटर थेरापी छ, बी थेरापी छ, माटोको थेरापी छ, धेरै किसिमका थेरापी छ। र त्यो मध्ये गानो थेरापी पनि एउटा दर्शनको रूपमा प्रयोगमा आइसकेको छ। तपाईँ हामी डिएक्सन प्रेमीहरूको लागि, डिएक्सन भोगी पारखीहरूको लागि र भोग्न पारख गर्न चाहने मान्छेहरूको लागि, सबैको लागि, यो संसारमा भएका 6 अरब मान्छे जति छन् सबैको लागि, सबैको निमित्त यो एउटा थेरापीको रूपमा, दर्शनको रूपमा प्रयोगमा आएको छ। यसको मेन दर्शन चाहिँ यहाँहरूले त्यति साह्रै यसलाई ठुलो भेगको रूपमा चाहिँ नलिनु होला, सिम्पल एन्ड बेस्टको रूपमा चाहिँ के लिनु होला भने हामी डिएक्सनमा हामी रोगलाई उपचार गर्दैनौँ। सबभन्दा ठुलो दर्शन यसको के हो त? हामी रोगलाई उपचार गर्दैनौँ, हामी शरीरलाई सन्तुलनमा राख्छौँ, शरीरलाई हामी तन्दुरुस्त बनाउँछौँ, हामी उपचार गर्ने होइन, हामी शरीरलाई सन्तुलनमा राख्ने, तन्दुरुस्त राख्ने हाम्रो दर्शन हो। र हाम्रो विश्वास चाहिँ के छ त भन्दा जब शरीर सन्तुलित हुन्छ तब रोग स्वतः आफै हराउँछ। शरीर सन्तुलित हुनासाथ शरीरभित्रका सबै चिजहरू सन्तुलनमा, बढी केही पनि छैन, घटी केही पनि छैन, बेठी केही पनि छैन, कुनै पनि चिज बढी छैन, सन्तुलनमा छ। तुलो जस्तै दुवै पक्ष बराबर, ढक र सामान बराबर भने जस्तै शरीरभित्र सबै चिज सन्तुलनमा रह्यो भने के हुन्छ त भन्दा शरीर तन्दुरुस्त रहन्छ। यो चाहिँ के भयो? यसको दर्शन भयो। किनकि दर्शन के भयो? हामी रोगलाई उपचार गर्दैनौँ, हामी शरीरलाई सन्तुलनमा राख्छौँ। हाम्रो मेन हाम्रो सोच चाहिँ के हुनु पर्यो त भन्दा हामी रोग उपचार गर्ने होइन, कुनै मान्छेको यो रोग, तपाईँलाई यो रोग लाग्यो त्यसलाई हामी निको गर्छौँ भन्ने होइन। हामी शरीरलाई सन्तुलनमा राख्छौँ। आउनुहोस्, शरीरलाई सन्तुलनमा राखौँ, रोगको प्रवेशलाई रोकौँ, भविष्यमा हुने दुरावस्थाको सामना नगरौँ, सकिन्छ भने बाँचुन्जेल औषधि खान नपरोस्, होस हुँदैमा अस्पताल जान नपरोस्। बेहोसमा जाने कुरा अलग कुरा हो, तर आफू होसमा हुँदैमा अस्पताल जान नपरोस् र औषधि खान बाँचुन्जेल नपरोस्, सन्तुलनमा राखौँ शरीरलाई भन्ने यसको मेन दर्शन हो। र यो दर्शनको आविष्कारक को हो त भन्दा हाम्रो डाक्टर लिम्सियोजेनबाट विकसित प्राकृतिक निदान विधि हो। यो गानोथेरापी भनेको डाक्टर लिम्सियोजेनद्वारा विकसित प्राकृतिक निदान विधि हो। र यो शरीरलाई आफै निदान, आफैले शरीरलाई निदान गर्नमा सक्रिय बनाउने एउटा विधि हो। शरीर आफैलाई बनाउने हो, कुनै चिज किनेर होइन। बास गानोधर्मलाई नियमित रूपमा, व्यवस्थित रूपमा, आवश्यकीय रूपमा यसलाई प्रयोग हामीले गर्न सक्यौँ भने यो चाहिँ के त भन्दा त्यो एउटा विधि चाहिँ सक्रिय बनाउने विधि नै के हो? यो प्राकृतिक विधि हो, गानोथेरापी हो। 100% प्राकृतिक जडीबुटी गानोधर्ममा आधारित भएको विधि हो। 100% प्राकृतिक जडीबुटी, सबै जडीबुटीहरू र शरीरले, थेरापीले शरीरलाई चाहिँ के गर्छ त भन्दा सपोर्ट गर्छ, रोगलाई केही पनि गर्दैन। शरीरलाई सपोर्ट गर्छ, शरीरको हितमा उभिएर काम गर्छ, रोग शरीरको अहितमा उभिने हो। त्यसैले शरीरसँग मिलेर रोगलाई परास्त गर्ने काम चाहिँ के हो त हाम्रो यो जडीबुटीको हो, गानोथेरापीको हो। गानोथेरापी त्यसै दर्शनमा आधारित छ, शरीरसित मिलेर शरीरलाई सन्तुलनमा राखेर शरीरमा गडबडी हुन नदिकन चाहिँ के गर्छ त शरीरलाई तन्दुरुस्त राख्छ। अब अर्को तेस्रो नम्बरमा चाहिँ के छ त हाम्रो भन्दा गानोथेरापीका 5वटा निदान शरीरलाई तन्दुरुस्त कसरी बनाउँछ त गानोथेरापीले? 5 किसिमका अवस्थाहरू छन्। 5 किसिमको अवस्था यहाँहरूलाई थाहै छ, कतिपय पुराना साथीहरूलाई त थाहै छ, नयाँहरूको लागि पनि यो उपयोगी नै हुनेछ, पुरानाहरूको लागि पनि एकपल्ट फेरि रिमाइन्ड हुनेछ। त्यसैले सबैले सुनिदिनु होला यो, किनकि जति सुन्यो त्यति रमाइलो, सुन्दा कहिले पनि सुनेर कहिले पनि नअगाइने त्यो किसिमको एउटा प्राकृतिक चिज भएको हुनाले अब मैले फेरि यहाँलाई विशेष जोड गरेर सुनिदिनु हुन अनुरोध गर्दछु। पहिलो काम हो गानोथेरापीले सबभन्दा पहिला हाम्रो शरीरभित्र सन्तुलन कायम राख्ने क्रममा सबभन्दा पहिला गर्ने यसले सफाइको काम। यसले के गर्छ? सफाइ गर्छ। हाम्रो शरीरभित्र कहाँ कुन अवस्थामा कसरी कुन किसिमका सेलहरू अथवा शरीरको कुन चाहिँ तहमा असन्तुलन छ, फोहोर विकारहरू छन्, त्यसलाई सफाइ गर्ने एउटा पहिलो चरण हो भने दोस्रो चरण चाहिँ के हो? सफाइ गर्दा त्यसलाई निष्कासन गरेर फ्याँक्ने, शरीरबाट बाहिर पठाउने, शरीरलाई नचाहिने चिजहरू, अनवान्टेड मेटेरियलहरूलाई चाहिँ के गर्ने, शरीर हामीले युज गरेको, प्रयोग गरेको, खाएको, ग्रहण गरेको खानेकुरा भोजनबाट शरीरलाई चाहिने चिज शरीरलाई एडप्ट गराउने, नचाहिने चिजलाई चाहिँ के गर्ने त बाहिर फ्याँक्ने पनि यसको काम हो र विकारहरूलाई पनि बाहिर फ्याँक्ने काम, निष्कासन गर्ने काम दोस्रो हो भने तेस्रो चाहिँ के त भन्दा विकार हटाउने र निष्कासन गर्ने, शरीरमा इन गराउने चिजहरू चाहिँ सही किसिमको चिजहरू मात्रै इन गरायो भने सन्तुलनमा आउने भयो, विकार जम्मा पनि भएन र प्रयोग गरेको फेरि नयाँ प्रयोग गरेको चिजहरूबाट विकार जम्मा हुने चान्स पनि भएन, त्यसैले शरीर सन्तुलनमा रहने भयो। तेस्रो कुरो सन्तुलन हो भने चौथो कुरो चाहिँ यही प्रोसेसलाई के त भन्दा बढाउँदै जाने, विकास गराउँदै जाने, यही प्रोसेसलाई विकार जम्मा हुन नदिने, अनि त्यसपछि ग्रहण गरेको खानेकुरा प्रयोग इन्धनलाई जुन ऊर्जालाई चाहिँ के त भन्दा विकारयुक्त ऊर्जाहरू प्रयोग नगर्ने। र पाँचौँ लास्टमा चाहिँ के छ त भन्दा पुनरुत्पादन गर्ने, पुनर्सक्रिय गराउने, भित्र जुन कुडा करकट सफा गरेर फ्याँक्यो, फ्याँकेपछि शरीरको अवस्थालाई चाहिँ पुनर् के गर्ने, उत्पादन गर्ने, कोषहरूको नयाँ स्वस्थ कोषहरूको पुनरुत्पादन गर्ने। कोषहरूको सबभन्दा सुरुदेखि नै एकपल्ट फेरि म दोहोऱ्याउँछु, सफाइ गर्ने, कुडा करकट शरीरमा विकार के के छ त्यसलाई सफाइ गर्ने, सफाइ गर्दा निष्कासन विभिन्न विधि स्रोतबाट स्थानबाट त्यसलाई निष्कासन गर्ने, शरीरबाट विकारहरू हटाउने, शरीरलाई हर्मोन र सिस्टमलाई, शरीरमा उत्पादन गर्ने हर्मोनहरू हुन्छ र सिस्टम हुन्छ। जस्तै हाम्रो यो हात यसरी चल्नु यो एउटा सिस्टम हो, यहाँ धेरै कोषहरू छन्, यहाँ रक्त धेरै प्रणालीहरू छन्, यहाँ पार्टहरू पनि मिलेका छन् र यो सबै हात यसरी उचाल्न सक्नु कुनै अरू चिजले होइन, यो के त भन्दा एउटा सिस्टम, सबै सिस्टम एक्टिभेट भएर यो हातहरू उचाल्न सक्ने, हामी एक ठाउँबाट अगाडि बढ्न सक्ने, हामी सेन्स प्रयोग गरेर केही काम गर्न सक्ने, आफ्नो फेभरमा काम गर्न सक्ने, यो सबै के त भन्दा हर्मोन र सिस्टमलाई सन्तुलनमा ल्याएको हो। त्यसैले अर्को चाहिँ हो कोषहरूको विकास गराउने, राम्रो कोषहरूको निर्माण गर्ने र लास्टमा पुनर्उत्पादन, नयाँ नयाँ अझ त्यसलाई चाहिँ कोषहरूको, स्वस्थ कोषहरूको उत्पादन गर्ने हो। सायद मलाई लाग्छ यहाँहरूले बुझिसक्नु भएको छ। र अर्को चौथो कुरो चाहिँ के छ त भन्दा अब हामीले सोध्न पर्ने छ के गानोथेरापी हामीलाई किन आवश्यक छ त? यहाँ त तपाईँको के अरे एलोपेथी औषधिहरू पनि छन्, आयुर्वेद छन् होइन, त्यसपछि गएर धेरै किसिमको औषधि गर्ने विधि, उपचार विधिहरू छन्, तर गानोथेरापी चाहिँ किन आवश्यक पर्यो, किन आवश्यक छ, यो विषयमा म अलिकति जोड दिन्छु यहाँ। किन गानोथेरापी चाहिँ थप कुरो किन चाहियो, किन विशेष छ त यो, किन आवश्यक ठहरियो यसलाई भन्दा रोगको जड भनेको शरीरको कोष लेभलमा छ, अथवा भनौँ जुनसुकै रोगको पनि लक्षणहरू देखिने भनेको कोषहरूको खराबी पछि मात्रै हो, जुनसुकै रोगको पनि, जहाँसुकै पनि। त्यसैले कोष चाहिँ के छ त भन्दा शरीरमा करिब करिब 37 ट्रिलियनभन्दा बढी कोषहरू हाम्रो शरीरमा छन्। ती सबै कोषको लेभलमा गएर विकारहरूले, शरीरलाई नचाहिने चिजहरूले आक्रमण गर्छ, शरीरको अहितमा काम गर्छ। त्यो अहितमा काम गरेको चिजहरूलाई ले असन्तुलन गराइदिन्छ र सजिलो हटाइदिएर सजिलोलाई बिगारेर असजिलो बनाइदिन्छ हामीलाई। सजिलो भनेको इज हो भने असजिलो भनेको डिसइज हो। त्यसैले त्यो हामी चाहिँ के त भन्दा डिजिज भयो, त्यो रोग हुने भयो। त्यसैले गानोधर्माको काम चाहिँ के हो त? अब ध्यान दिनु होला, गानोधर्माको काम के हो त भन्दा गानोधर्माले कोष के अरे विकार हटाउँछ। पहिलो नम्बर कुरो विकार हटाउँछ। दोस्रो कुरो के हो? अक्सिजन सप्लाई बढाउँछ। गानोधर्माले अक्सिजनको सप्लाई बढाउँछ। त्यसपछि अर्को कुरो के हो त? प्रतिरोधात्मक क्षमतालाई सक्रिय पार्छ। र चौथो कुरो के हो त भन्दा कोषहरूलाई मर्मत गर्छ। अब तपाईँ एकछिनको लागि हामी कम्पेरिजन गरेर हेरौँ, वाटर थेरापी गर्यो भने अथवा तपाईँको माटोको थेरापी गर्यो भने अथवा आयुर्वेदिक औषधि प्रयोग गर्यो भने, एलोप्याथिक औषधि प्रयोग गर्यो भने हाम्रो शरीरको हितमा होइन, रोगलाई कसरी रोकथाम दबाउने, कसरी त्यसलाई चाहिँ बढ्न नदिने र जबरजस्ती बाई प्रेसर त्यसलाई चाहिँ के त भन्दा दबावमा राखेर त्यसलाई चाहिँ निको भएको अनुभूति गराउने, यति उद्देश्य हुन्छ। त्यहाँ अक्सिजन सप्लाई गर्ने, शरीरको क्षमतालाई बढाउने किसिमको र कोषहरूलाई मर्मत गर्ने किसिमको हुँदैन र त्यो विकारहरूलाई फ्याँक्ने मेकानिजम पनि हुँदैन। तसर्थ यो सबै चिज हामीले प्रयोग गरेको चिज, डेली हामी प्रयोग गर्ने चिजमा थोरै थोरै अंश पनि, एउटा संस्कृतमा एउटा चाहिँ श्लोक थियो मैले पढ्दा, जलबिन्दु निपातेन क्रमशः पूर्यते घट सहेतु सर्वविद्यानम धर्मस्य च धनस्य च भन्थ्यो। एक एक थोपा गरेर चाहिँ पानीले गाग्रो भरिन सक्छ। एक दिनमा एउटा कुरा सिक्दाखेरि एक वर्षमा 365वटा नयाँ कुरा सिक्न सकिन्छ भने एक दिन एउटा कुरा बिग्रियो भने एक वर्षमा 365वटा कुरा बिग्रिन्छ। त्यसैले बिस्तारै निरन्तर प्रयोगमा पनि हामीले शरीरमा गानोथेरापीको सपोर्टमा हामीले काम गरिराखेका हुन्छौँ। त्यसैले यो गानोथेरापी अझ बढी जरुरी छ। के कारणलाई? चारवटा कामको लागि, सेलहरूको मर्मतको लागि, रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि र विकार हटाउनको लागि र अक्सिजनको सप्लाई बढाउनको लागि। यो विशेष अरू थेरापीभन्दा यो विशेष थेरापी छ, त्यसैले यो आवश्यक छ भन्ने डाक्टर लिमले के गर्नुभयो त महसुस गर्नुभयो र यसलाई थेरापीको रूपमा विकास गर्नुभयो र हामीलाई स्कुलिङ गर्नुभयो कि यो थेरापीको रूपमा यसलाई चाहिँ प्रयोग गरौँ। यसलाई नर्मल प्रयोगको रूपमा मात्रै नभइकन थेरापीको रूपमा पनि हेर्नुहोस्। यसले बिस्तारै तन्दुरुस्तीको अभियानमा सहयोग गर्छ। शरीरलाई तन्दुरुस्त बनाउने सबभन्दा ठुलो चिज महँगो औषधि होइन, राम्रो हस्पिटल होइन, उपयुक्त खाना, सन्तुलित खाना हो। खानामा पनि धेरै राम्रो चाहिँ खाना हो जुन म अहिले यहाँलाई बताउने छु। र त्यो धेरै राम्रो खाना भनेको के त भन्दा डिएक्सन तपाईँहरूलाई थाहा छ, गर्वका साथ हामी भन्छौँ, हामी छाती ठुलो गरेर हामी भन्ने हिम्मत राख्छौँ कि हाम्रो कम्पनी अथवा मेरो कम्पनी, तपाईँको कम्पनी, तपाईँ हामी सबैको कम्पनी डिएक्सनले उत्पादन गरेको गानोदर्माबाट निर्मित आरजिजिएल को विषयमा तपाईँ हामी थोरै छोटो एउटा जानकारी, थप जानकारी चाहिँ के पनि लिउँ त भन्दा आरजी जुन ऋषि गानो छ त्यो 90 दिनको पूर्ण गानो हो। 90 दिनमा पूर्ण हुन्छ। त्यो पूर्ण भन्नाले के हो त भन्दा पूर्ण रूपमा चाहिँ वयस्क हुन्छ त्यो गानो हो, जसले विकार निष्कासन र सफाई सञ्चालनमा सुधार ल्याउँछ। विकारलाई निष्कासन गर्ने र सफाइ गर्ने काम गर्छ भने जिएल मात्रै यति सम्झिनु होला, आरजीले के गर्ने भयो? विकार निष्कासन, सफाइ र सञ्चालन सन्तुलनमा ल्याउँछ भने अर्को यो जिएल गानोसेलिमले 18 दिनको पुरा गानो हो, त्यो पुरा च्याउ हो, जसले पोषक तत्त्व, कोष निर्माण र सन्तुलनलाई कायम राख्छ। र यो दुइटै, एउटाले फोहोर हटाइदिने, सफा गर्ने, राम्रोसित सञ्चालन गराउने, अर्कोले के गर्ने? पोषक तत्त्व ग्रहण प्रदान गर्ने, कोषलाई बनाउने र सन्तुलनलाई चाहिँ मिलाएर राख्ने, शरीरभित्र असन्तुलन हुन नदिने, मिलाएर राख्ने। यो दुइटै चाहिँ के भयो त भन्दा जरुरी छ। त्यसैले अब यो यस्तो दुईटाको पेयर जुन मिल्यो, पेयर मिलेपछि के भयो त भन्दा शरीरको लागि के भयो? शरीरको हितमा भयो, कुनै पनि काम रोकिएन। र गानोधर्मालाई तपाईँ हामीले भन्ने गरेका छौँ जडीबुटीको राजा भनिन्छ यसलाई, राजा हो, किनकि यो गानोधर्मा आफू मात्रै राम्रो नभइकन यसमा अरू अरू चिजमा पाइने, तत्त्वहरू 400 भन्दा बढी त बायो एक्टिभ कम्पाउन्डहरू पाइन्छन्। यसमा 400 भन्दा बढी तत्त्वहरू बायो एक्टिभ कम्पाउन्ड पाइन्छ। Polysaccharide, ganoderic essence, triterpenoids, organic germanium, adenosine, जसमा एन्टी इन्फ्लामेटरी भन्नाले त्यो नसुन्निने, सुजन भन्छ नि, त्यो स्वेलिङ नहुने। त्यसपछि गएर एन्टी एजिङ, सधैँ मतलब ऊ हुने, उमेर हुन्छ नि, के भन्छ त्यसलाई, एन्टी एजिङ भन्नाले तपाईँको सधैँ तन्देरी रहने, सधैँ जवान रहने र एन्टी एलर्जिक इम्युनो मोडुलेसन गुणयुक्त चिजहरू यसमा पाइन्छन्। यो आफै मात्रै होइन, अरू चिजमा पाइने चिज पनि यसैमा पाइने भएको हुनाले यो एकदम जरुरी छ। शरीरमा अब यो त ठिक छ, यो अचम्मै जडीबुटीको राजा पनि भयो र यसले दुईटा आरजी र जीएलले मिलेर कम्प्लिट काम गर्ने भयो, पूर्ण स्वस्थताको लागि काम गर्ने भयो, पूर्ण स्वस्थ कम्प्लिट हेल्थको लागि काम गर्ने भयो। ओके, तर अब शरीरमा हुने विकारका किसिमहरूको विषयमा पनि हामीले जान्नुपर्छ। कसरी हाम्रो शरीरमा चाहिँ के के विकार छन् त, कसरी विकारहरू हुन सक्छन्, त्यसको विषयमा अलिकति गर्दा जस्तै पिसाबलाई हामी हेऱ्यौँ भने यो विकार हो, यसलाई फ्याँक्नै पर्ने चिज हो, भित्र राख्ने चिज होइन, पिसाब हो। ठुलो आन्द्राकोमा पनि विकारहरू छन्, तिनीहरूलाई पनि हटाउने जस्तै दिशा नै भयो। छालामा पनि विकार छ, पसिना मार्फत शरीर छालाभित्र रहेका चिजहरू निस्केर जानु पर्यो, एलर्जिक चिजहरू छालाबाट पनि हट्नु पर्यो। श्वास प्रश्वासमा पनि विकार छ, जस्तै थुक खकारहरू यस्ता चिजहरू होइन, यो हटाउनु पर्ने छ। रक्त सञ्चारमा पनि विकार छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ, प्रेसर, नसाको साइज खुम्चिने होइन, बोसोको कारणले गर्दा प्वाल सानो भई प्रेसर बढ्ने अथवा प्रेसर कम हुने, यो विभिन्न किसिमको छ रगतको रक्त सञ्चार पनि। र विकार निष्कासन रोगले यो जुन विकारहरू निष्कासन हुन्छ नि हाम्रो, जस्तै हामी शरीरबाट पसिना आउँछ, त्यो पनि एउटा निदानको प्रोसेस हो। हाम्रो थुक खकार निस्किन्छ, त्यो पनि भित्र भएका विकारहरूलाई चाहिँ बाहिर फ्याँक्ने प्रक्रिया हो। यो प्राकृतिक हिसाबले छ, यो रोगले चापेको होइन, यस्तो हुनु रोगले चापेको होइन, यो एउटा निदानको प्रतिक्रिया मात्रै हो। देखिन्छ अलिकति, जस्तै कसैलाई चाहिँ धुवाँ धुलो, चिसो चिल्लो त्यस्तो भयो भने आस्थमाको चाहिँ अलिक बढी प्रब्लम हुन्छ। त्यो के त भन्दा त्यो चिजबाट अलिकति सेफ साइडमा रहिदियो भने त्यसले चेप्न पाएन र त्यसको कारणले अलिकति बढी निस्किन पनि सक्छ। त्यसैले विकारहरू, यो विकारका किसिमहरू, शरीरमा हुने विकारका किसिमहरू पनि यिनीहरू नै हुन्। त्यसलाई सन्तुलनमा ल्याउने कुरा हो। निष्कासन गर्नुपर्छ, सफाइ गर्नुपर्छ, त्यो ठाउँको कोषहरूलाई पुनर्निर्माण गर्नुपर्छ, प्रतिरोधात्मक शक्ति बढाउनुपर्छ, अक्सिजनको सप्लाई पुरा गर्नुपर्छ। यो सबै चिज ठिक छ। अब आठौँ नम्बरमा गएपछि हामी के त भन्दा प्रतिक्रियाहरू देखाउँछ शरीरले। अब त्यसरी निस्किने क्रममा भित्र शरीरले चाहिँ हामीले प्रयोग गरेको खानेकुराहरूबाट, शरीरमा सन्तुलनको लागि भएको क्रियाकलापहरूबाट बाहिर के देखिन्छ त, एक्सपोजर के हो त, कसरी थाहा पाउने हामी? प्रतिक्रियाहरू चाहिँ हामीले थाहा पाउने भन्दा पनि प्रतिक्रियाहरू देखाउँछ त्यसले। अब त्यसले सङ्केतहरू दिन्छ, त्यसले जानकारीहरू दिन्छ, त्यसले देखाउँछ। अब के देखाउँछ यो विषयमा अलिकति हेरौँ हामी। कहिले कहिले हामीलाई टाउको दुख्न सक्छ, अलिकति थकाइ लाग्न सक्छ, महसुस हुन सक्छ, अनुहारमा डन्डीफोर दागहरू देखिन सक्छ, त्यसपछि लगातार पिसाब लागिरहने, दुख्ने, शरीर दुख्ने, पातलो दिशा लाग्ने, कब्जियत हुने, यो धेरै चिजहरू, सिम्टमहरू त्यो शरीरको त्यो हामीले प्रयोग गरेको चिज, शरीरको भित्रको अवस्था र त्यो शरीरभित्रको इम्युनोमोडुलेसनको कारणले के त भन्दा यस्ता किसिमका प्रतिक्रियाहरू देखिन्छन्। यसलाई चाहिँ हामीले जानकारीको रूपमा लिनु पर्यो। यसले हामीलाई शरीरले इन्फर्मेसन दियो हामीलाई। अब हामी सजगता अप्नाउनु पर्यो, सतर्कता अप्नाउनु पर्यो। अब दिशा कब्जियत भयो, यसको मतलब हुनसक्छ पानीको मात्रा कम भयो हामीलाई, हुनसक्छ गलत खानपानको चाहिँ गलत प्रयोग भयो हामीलाई। यो सबैसित सजगता सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसैले यो के हो त भन्दा यो शरीरले देखाएको सकारात्मक लक्षण हो, शरीरले हामीलाई दिएको राम्रो जानकारी हो। शरीरले हामीलाई बोल्दैन, शरीरले हामीसित कम्युनिकेट गर्दैन, तर शरीरले गर्ने कम्युनिकेट नै यही हो, कम्युनिकेसन नै यही हो। यस्ता लक्षणहरू नै के हुन्? शरीरले हामीसित गरेको कम्युनिकेसन हो। यसलाई बुझ्नुपर्छ हामीले, अलिकति यसलाई महसुस गर्नुपर्छ, रियलाइज गर्नुपर्छ, किन यस्तो भइराखेको छ, हिजो मैले के खाएँ अथवा म हिजो के गरेँ, यो विषयमा अलिकति आफू अवेर हुनुपर्छ, सतर्क गराएको हो यसलाई चाहिँ हामीले, किनकि शरीरले निदान प्रक्रिया सुरु गरिसकेको छ। अब उसलाई चाहिने चिज के हो? दिशा कब्जियत भयो, अब हामीले पानीको मात्रा बढाउने हो कि अथवा के हो, अथवा डायरिया भइराखेको छ भने हामीले अब डायरिया हुँदा हाम्रो शरीरले चाहिँ क्षय गर्ने चिज के हो? विकनेस बढ्छ हामीलाई। त्यसको लागि हामीले ग्लुकोजको मात्रा बढाउनु पर्ने हो कि नुन लुज गरिराखेका छौँ हामी पसिनाबाट जाँदा नुनको मात्रा बढाउने हो कि पानीको मात्रा बढाउने के हो, त्यसको आधारमा हामी तयार हुनुपर्छ। र यो तयार गर्नको लागि हामीभन्दा पनि सिपालु चाहिँ हाम्रो गानोथेरापी छ। त्यसलाई अलिकति अलिकति पछि आएपछि अझ क्लियर हुन्छ। त्यसलाई चाहिँ हामीले साथ दियौँ, त्यसको मूल्य र मान्यता त्यसको दर्शन अनुसार हामी चाहिँ अगाडि बढ्यौँ भने बिस्तारै हामीलाई लाभ हुँदै जान्छ। यी बाहेक यस्ता किसिमका लक्षणहरू यति मात्रै होइनन्, फेरि यी बाहेक फरक फरक लक्षणहरू पनि हुन्छन्। फरक फरक मान्छे फरक फरक शरीरमा फरक फरक किसिमको लक्षणहरू हुन्छन्। यो त प्रतिनिधि लक्षणहरू मात्रै मैले भनेको, सबै भनेर साध्य लाग्दैन। हरेक व्यक्तिले आफ्नो शरीर अनुसार आफ्नो आवश्यकता अनुसार प्रयोग गर्दा पाइने अनुभूतिहरू अलग अलग हुन्छन्। त्यसैले म त सबै साथीहरूलाई के भन्छु त भन्दा प्रोडक्ट युज गर्दा प्रोडक्ट युजर म्यानुअल हामीले तयार गरेर राख्नुपर्छ, लेखेर राख्नुपर्छ र आफ्नो स्पोन्सरसित बसेर सेयर गर्नुपर्छ। मैले यो अनुभव गरेँ, तपाईँले अनुभव गर्नुभएको छै छैन, तपाईँको र मेरो अनुभवमा मेल खान्छ खाँदैन भनेर चाहिँ सेयर पनि गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ त भन्दा धेरैभन्दा धेरै जानकारीहरूमा हामी एक आपसमा परिचित हुन सक्छौँ। मैले यहाँ लेखेको जति मात्रै भन्दा पनि अथवा मैले यहाँ तपाईँहरूलाई भनेको जति मात्रै भन्दा पनि अझ बढी पनि हामीसित इन्फर्मेसनहरू हुन सक्छन्। तसर्थ यो यहाँ लेखिएको मात्रै अथवा बोलिएको मात्रै भनिएको मात्रै कुराहरू होइनन् भनेर हामीले बुझ्नु जरुरी हुन्छ। र फरक फरक किसिमको व्यक्तिबाट फरक फरक शरीरको अवस्थाको आधारमा फरक फरक प्रतिक्रियाहरू आउने कुरा हुन्छन्। मात्रा, समय सबै चिजले त्यसलाई चाहिँ फरक पार्छ। मलाई लाग्छ मसँगै यहाँहरू हुनुहुन्छ, सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। म फेरि अगाडि बढ्दैछु। अब तपाईँ हामीले अलिकति एकछिन कुराकानी गऱ्यौँ, आरजी र जीएलको विषयमा कुराकानी गऱ्यौँ। अब एउटा कुरा तपाईँ हामी आफैले आफैलाई एकपल्ट सोधौँ है। अब मैले यहाँ जुमबाट त मैले क्वेसन एन्सर डाइरेक्ट एकदम के अरे उसमा गर्न सक्दिनँ, डाइरेक्ट गर्न सक्दिनँ। आफैले आफैलाई सोधौँ, म क्वेसन भन्छु, किन होला आरजी र जीएल सँगै लिनुपर्ने भएको? लेख्नुहोस्, एउटा कापीमा लेख्नुहोस्, पछि मलाई बताउनु होला। लेख्नुहोस्, किन आरजी जीएल सँगै लिनुपर्ने कारण के होला? डाक्टर लिमले बनाइदिनु भयो त्यस भएर लिएको त्यो पनि हो कि अथवा के होला? तपाईँ हामीले बुझेको चाहिँ चिज के हो? आरजी र जीएल सँगै लिनुपर्ने कारण के हो? मैले अहिलेसम्म बताएको आधारमा यहाँले लेख्नुहोला। यो यहाँहरूलाई मैले एउटा सानो काम लगाएँ, माफ गर्नुहोला यो, किनकि मैले काम लगाएको यहाँले अझ राम्रोसित क्लियर हुनुहोला भनेर म यहाँ बताउँदैछु है। म यहाँ बताउँदैछु। लेख्नुभयो भनेपछि यसो हात देखाइदिनु होला, हात देखाइदिनु होला लेखेँ भनेर। त्यसपछि मैले बुझ्नेछु, त्यसपछि मैले यसलाई व्याख्या गर्नेछु। र यो यहाँहरूले यसो त्यहाँ चार्ट बक्समा चाहिँ हात देखाइदिनु होला है त। अब ठिक छ, मैले माने, अब तपाईँले लेखिसक्नु भएको छ। अब म यहाँहरूलाई आरजी र जीएलको विषयमा चाहिँ बताउँछु किन सँगै लिनुपर्ने कारण। आरजीले विकार निष्कासन गर्छ, जीएलले पोषण र शरीर पोषण तत्त्व शरीरलाई प्रदान गर्छ। नचाहिँदो चिज आरजीले हटाइदिन्छ, चाहिँदो चिज जीएलले दिन्छ। आरजीले शरीर सफाइ गर्छ, जीएलले शक्ति बढाउँछ, इम्युन सिस्टम बढाउँछ। अनि आरजीले लैजाने काम सञ्चारलाई चाहिँ बढाउँछ, जीएलले चाहिँ के गर्छ, कोषहरूलाई निको पार्छ। यो दुईटा त्यसैले मिलेर युज गर्नुपर्ने हो। यो सबै चिज चाहिन्छ हामीलाई, निष्कासन पनि गर्नु छ, सफाइ पनि गर्नु छ, सञ्चार बढाउनु छ, शरीरलाई पोषक तत्त्व प्रदान गर्नु छ, शरीरको प्रतिरोधात्मक शक्ति बढाउनु छ, कोषहरू निको पार्नु पनि छ। यो के आधारमा बन्यो त भन्दा डाक्टर लिमले 90 दिन र 18 दिनको च्याउलाई त्यो बेलाको क्यारेक्टरलाई समात्नुभयो। त्यो बेलाको क्यारेक्टर 90 दिनको च्याउको क्यारेक्टरलाई समात्नुभयो, 18 दिनको च्याउको क्यारेक्टरलाई समात्नुभयो, त्यही च्याउ हो। त्यो 18 दिनकोमा तपाईँको के भयो त भन्दा पोषण तत्त्व प्राप्त गर्ने, प्रतिरोधात्मक शक्ति बढाउने र कोषलाई निको बनाउने क्वालिटी त्यहाँबाट लिनुभयो।
यतापट्टि आरजीबाट के लिनुभयो? सफाइ गर्नुपर्ने, निष्कासन गर्नुपर्ने, पुर्याउनु पर्ने, कोषको लेभलसम्म पुर्याउनु पर्ने, त्यो सबै के त भन्दा छवटै चाहिँ अनि दुईवटा भएपछि दुईवटा युज गरेपछि के भयो? छवटा भयो। तर 18 दिनमा गऱ्यो भने अर्को बाँकी तिनवटा नपाइने भयो। 90 दिनसम्म नै गऱ्यो भने पहिलाको तिनवटा पनि सिक्दिने भयो। त्यसैले यो बहुत बुद्धि मिलाएर त्यो यसलाई चाहिँ तयार गर्नुभयो। यो दुवै मिलेर प्राकृतिक चङ्गाइलाई चाहिँ पुरा गर्ने काम गर्छ। शरीरले नेचुरल हिलिङ प्राप्त गर्छ यो दुइटै मिलायो भने। कसले? शरीरले। शरीरलाई सन्तुलनमा राख्ने हाम्रो दर्शन हो, रोगसित लड्ने हाम्रो दर्शन हो। त्यसैले हामी दुइटै मिलाएर हामीले प्रयोग गर्नुपर्छ। मलाई लाग्छ यहाँहरूले लेखिया पनि सायद मिल्यो होला, सायद आयो होला, ठिक छ, नआए पनि कुनै आपत्ति छैन। मैले यहाँहरूलाई मेरो आफ्नो तर्फबाट पेस गरेको। अब हस्, अब अर्को गानोथेरापीमा आरजी र जीएल मात्रै होइन, हामी डिएक्सन प्रेमी, डिएक्सनर, तन्दुरुस्तीको अभियानमा लागेको मान्छे, स्वास्थ्य समृद्धि र खुसीको अभियानको अभियन्ताहरू, स्वतन्त्र मानव भएर मूल्यवान जीवन जिउन चाहने तपाईँ हामी सम्पूर्ण सचेत डिएक्सन प्रेमीहरूले बुझ्न पर्ने कुरा र छुटाउने नहुने कुराहरू चाहिँ के त भन्दा गानोथेरापीलाई सपोर्ट गर्ने अरू पनि प्रोडक्टहरू हाम्रो कम्पनीले, मेरो कम्पनीले, तपाईँको कम्पनीले उत्पादन गरेको छ। त्यसको विषयमा म अलिकति जानकारी, त्यसले पनि थप कामहरू गर्दैछन्। थप कामको लागि, थप मजबुत शरीरलाई थप तन्दुरुस्त बनाउनको लागि स्पिरुलिना भन्ने एउटा छ, तपाईँ हामीले बुझिसकेका छौँ, संसार प्रसिद्ध, धेरै माथि स्पेसमा खाने खाना, अब आउने जमानामा 20 वर्षपछि सबैको घरमा हरेक व्यक्तिले खानुपर्ने खाना स्पिरुलिनाको विषयमा कुरा गर्ने, पोषण तत्त्वले पुरा पुरा भएको र रक्त वृद्धि गर्ने चिज हो। त्यो पनि जरुरी हुन्छ। त्यसलाई पनि हामी मिसाउँ, गानोथेरापीभित्र मिसाउँछौँ। नोनी मोरिन्जी त्यो सक्रिय बनाउने र दुखाइ कम गर्ने यस्तो क्वालिटी भएको चाहिँ चिज हो। त्यो पनि हामीले गानोथेरापीमा समाविष्ट गराउन सक्छौँ। कोर्डिसेप्स शक्ति वृद्धि गर्ने, फोक्सो र मृगौलालाई सपोर्ट गर्ने, शक्ति बढाउने, अक्सिजनको मात्रा, अक्सिजनको फ्लो बढाएर तपाईँको फोक्सो र मृगौलालाई सपोर्ट गर्ने त्यस्तो चिज छ हामीसित, त्यो पनि मिलाउन सकिन्छ। एलोभेरा पाचन शक्तिलाई मजबुत बनाउने, विकारहरूलाई निष्कासन सपोर्ट गर्ने, त्यो एलोभेराको पनि आफ्नो पार्ट छ। र लाइन्समेन दिमाग र नसाहरूलाई चङ्गाइ गर्ने, तन्दुरुस्त बनाउने, यो सबै चिजहरूले पनि हामीले साथमा प्रयोग गर्न सकिन्छ। फेरि एउटा कुरा के आउन सक्छ, गानोथेरापी भने त गानोदरमा मात्रै होला, त्यो पनि आउन सक्छ। तर कुरो त्यसो के होइन त भन्दा गानोदर्मामा भएका अहिले नै मैले भने 400वटा बायोएक्टिभ तत्त्वहरू पाइन्छ, त्यसमा थोरै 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 पाइन्छ, अरूमा धेरै पाइन्छ, यसमा थोरै थोरै पाइन्छ भने अझ यिनीहरू पनि हामीले मिसाएर युज गर्दा अझ कम्प्लिट एउटा चाहिँ हुन्छ र मिनिङफुल अर्थपूर्ण त्यसको चाहिँ नतिजा हामीले पाउन सकिन्छ। त्यसैले हामी भाग्यमानी छौँ, खुसी छौँ। अब यसले चाहिँ अब तपाईँको अहिले गानो थेरापीले चाहिँ कसरी चाहिँ शरीरलाई तन्दुरुस्तीतिर लैजान्छ त, अवस्था के के छ त? अब यसका अवस्थाहरू 5वटा अवस्था छन्। फेरि यसको के हो त भन्दा टाइमिङको कुरा छ है यसमा, टाइम अनुसार बाई टाइम गानोथेरापीले 5 अवस्था पार गर्छ। के के को लागि पार गर्छ त त्यो हामी अब बुझ्नेछौँ। 2 देखि 30 दिनसम्म कहाँ के भएको छ खोज्ने अवस्था हो। 2 देखि 30 दिनसम्म हामीले प्रोडक्ट प्रयोग गरेदेखि भोलिपल्टदेखि 30औँ दिनसम्म कहाँ के भएको छ खोज्ने काम गर्छ। यो भित्र पठाइदिएपछि त्यसले पुरा सर्च गर्छ, सर जान्छ कहाँसम्म, पुरा शरीरमा जान्छ, गएर सबै ठाउँमा खोज्छ कहाँ के भएको छ, पुग नपुग, राम्रो नराम्रो, ठिक बेठिक के छ त्यो बुझ्छ त्यसले। त्यसैले ध्यान दिनु होला, प्लिज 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 ध्यान दिनु होला। नरोकौँ, सेवन नरोकौँ। के गर्ने? सेवन नरोकौँ। यसले 30 दिनसम्म लगाएर त खोज्ने मात्रै काम गर्छ।
अर्को 1 देखि 3 महिनासम्म अब हामी कन्टिन्यू गर्दै गएका छौँ, चाहे सानो डोज होस् चाहे ठुलो डोज होस् अझ ठुलो डोज होस्, जे भए पनि जब हामीले कन्टिन्यू गर्दै अब जुन डोज भए पनि हामीले गर्दै जाने, कन्टिन्यू नछोड्ने। 3 महिनासम्म चाहिँ के त भन्दा विकारहरू निष्कासन गर्ने अवस्था हो। अब शरीरमा खोजिसकेपछि सफाइ गर्यो, सफाइ गरेपछि बाहिर निकाल्ने अवस्था हो। यो बेलामा पनि ध्यान दिइकन नभुलौँ, के त भन्दा सेवनलाई नरोकौँ। साथीहरू अरूलाई तपाईँले गानोथेरापीको विषयमा बताउँदा पनि भन्नुहोला, यो अवस्थामा पनि नरोकौँ, 3 महिनासम्म पनि नरोकौँ। यदि कुनै मान्छेले मलाई गानोदरमा प्रयोग गरेर म तन्दुरुस्त हुन चाहन्छु, मेरो लागि आवश्यक कति दिन हुनसक्छ, के हुनसक्छ भनेको खण्डमा हामीले दिनुपर्ने कुरो चाहिँ के त भन्दा एउटै शब्दमा भन्दा निरन्तर प्रयोग गर्ने हो, कहिले पनि छुट्याउने होइन। अर्को तपाईँको आवधिक हिसाबले भन्ने हो भने यो अवस्थामा यो काम भइराखेको हुनाले छुटाउनै हुँदैन, यसरी भन्नु पर्यो। अब 3 देखि 6 महिनासम्ममा त झन् हामी निरन्तर यो सबै काम त्यसले निरन्तर गरिराखेको हुन्छ, खोज्ने काम पनि सफा गर्ने काम पनि निरन्तर गरिराखेको हुन्छ। तपाईँलाई म आज एउटा घटना बताउँछु। सन् 2006मा म मेरो आफ्नो परिवारसहित साई बाबाको दर्शनको लागि म शिरडी र पुट्टपर्ती जाने क्रममा सन् 2006 को जुलाई महिनामा, जुलाईको 2 तारिकको दिन जाने क्रममा म डिएक्सनको प्रशस्त प्रोडक्ट खान्थेँ। 5मा म डिएक्सन जोइन भएको, 6मा चाहिँ मसित भएको घटना डिएक्सनको चाहिँ के त भन्दा मैले प्रोडक्ट युज गर्थेँ, आरजेजिएल सबै चिज युज गर्थेँ। तपाईँ विश्वास गर्नुहुन्न, यो मान्छेले बढाइ चढाइ गरेर बोल्यो भन्नुहुन्छ, त्यसो होइन, बढाइ चढाइ गरेको कुरै होइन। म एक रत्ती पनि बढाइ चढाइ गरेर कुरा गर्न जरुरी छैन। तपाईँ मलाई भन्नुहुन्छ भने त म त यो 20औं 21औं वर्ष भयो मैले डिएक्सन सुरु गरेको, कसो गर्दा डिएक्सन खराब छ भन्ने कुरो पत्ता लगाउन सकिन्छ भन्ने खोजेको छु, तर दुर्भाग्य अहिलेसम्म फेलै पार्न सकेको छैन, अथवा सौभाग्य भनौँ अहिलेसम्म त्यस्तो छैन, राम्रै मात्रै छ, यसलाई छोड्नै सकिएको छैन। त्यसैले त्यो बेलामा के भयो त भन्दा मेरो शरीरमा 42वटा पिलो आयो, 42वटा पिलो आयो। सुत्न नि हुँदैन, बस्न नि हुँदैन, केही नै गर्नु हुँदैन, यात्रा ट्रेनको यात्रा छ। त्यस्तो भएपछि त्योभन्दा पछि मेरो शरीरमा पिलो आएको छैन। यो आँखामा आउने अन्धो कि के भन्थ्यो त्यो पनि मलाई आएको छैन। त्योभन्दा पहिला जति भयो भयो, कुनै चिज छैन। खुसी चाहिँ के लाग्यो त भन्दा एकैचोटि 42वटा पिलो आयो, दुख्यो, अजिलो भयो। तर राम्रो कुरा के भयो त भन्दा त्यो सिद्धिएर गयो, मेरो जीवनबाट त्यो गयो, अहिलेसम्म चाहिँ छैन। तर अर्को कुरा चाहिँ के पनि हो त भन्दा मैले अहिलेसम्म खान छोडे पनि छैन। यदि सायद मैले छोडेँ भने सायद आउला पनि अथवा के होला मलाई थाहा छैन। तर जब मलाई थाहा छ कि निरन्तर निरन्तर सेवन गर्दा निरन्तर तन्दुरुस्त भइन्छ भने सेवन गर्न किन रोक्ने, उद्देश्य त तन्दुरुस्ती हुन हो। त्यसैले म खुसीका साथ गरिराखेको छु। अर्को कुरा के त भन्दा त्यो सुरुको बेलामा अलिअलि पैसा खर्च भयो, अहिले त डिएक्सनकै पैसाले खाइराखेको छु, प्रब्लम छैन, कुनै आपत्ति छैन शरीरलाई। अब अरू धेरै कुरा गर्न सकिएला नसकिएला त्यो आफ्नो ठाउँमा छ, तर शरीरको लागि तन्दुरुस्तीको लागि ठिक छ। त्यसैले नरोकौँ, मेरो जोडहरू केही पनि होइन, खान चाहिँ नरोकौँ, प्रयोग गर्न नरोकौँ, सल्लाह दिन पनि नरोकौँ, यही सल्लाह दिइराखौँ। अर्को 6 देखि 12 महिनासम्म चाहिँ यसले के गर्छ त भन्दा निर्माणको काम गर्छ शरीरभित्र। अब त्यहाँ बिग्रेका भत्किएका ठाउँहरूलाई चाहिँ राम्रो बनाउनेतिर चाहिँ यसले काम गर्छ 6 देखि 12 महिनासम्म, 1 वर्षसम्म त्यस्तो भने बाँकी 1 देखि 3 वर्षसम्म के हो त भन्दा नयाँ कोषहरू भत्किएर गएका ठाउँमा, पुरानो कोषहरू भत्किएर गएका ठाउँमा नयाँ बनाउने, त्यसलाई सिस्टमेटिक बनाउने, त्यसलाई फर्मुलेटिभ बनाउने, त्यसलाई फङ्सनेबल बनाउने, त्यसलाई चाहिँ कार्य गर्न लायक बनाउने, त्यसलाई के त भन्दा एउटा उसमा सिस्टममा ल्याउने काम गर्छ। त्यसैले यो कुनै पनि अवस्थामा नरोकौँ। जब तपाईँले 3 वर्षसम्म रोक्नुहुन्न, डिएक्सनको गानोथेरापीले तपाईँको शरीरभित्र अचम्मै राम्रो किसिमको एउटा काम गरिसकेको हुनेछ। यस्तो काम गरिसकेको हुनेछ कि तपाईँ अब प्रोडक्ट अफ the product भइसक्नु भएको छ। किनकि तपाईँ जसरी तपाईँले गानोधर्माले जसरी 3 वर्षसम्म चाहिँ यसले पुरा कामको लागि 3 वर्ष टाइम लिन्छ भने तपाईँले डिएक्सनलाई प्रयोग गर्ने क्रम गर्दै जानुभयो भने 3 वर्षसम्म कन्टिन्यू गर्नुभयो, सबै कुरा बिर्सिएर गर्नुभयो भने तपाईँले खुसी पाउनुहुन्छ। त्यो खुसी भने के हो थाहा छ? के हो खुसी भने लेख्नुहोस्। के हो खुसी भने म लास्टमा भन्छु तपाईँलाई। खुसी भने म लास्टमा भन्छु, तपाईँलाई लेख्नु होला। ओके, मेरो अहिलेको मेसेज प्रयोग गर्न चाहिँ नरोकौँ। अब मात्रा कति त सबैले भन्छन् मात्रा कति, किनकि हामीलाई हेबिट छ, हामी बिरामी परेपछि होसमा अस्पताल जाने हेबिट छ, महँगो औषधि र महँगो हस्पिटलमा जाँदा इज्जत आउने हस्पिटल छ, चाहे त्यो कलेजो कुहिसक्यो किन नहोस्, मृगौला ड्यामेज भएको किन नहोस्, तर इज्जत त्यसमा छ। तर हामी त्यसलाई इज्जत ठान्दैनौँ, हामी इज्जत ठान्दैनौँ। हामी गानोथेरापीलाई शरीरमा काम गर्न दिने मान्छे हो, त्यसैले हामी त्यसलाई ठान्दैनौँ। र मात्राको विषयमा चाहिँ धेरै मान्छेहरूको दिमागमा हुन्छ। हामीले चाहिँ गानोथेरापी दातो डाक्टर लिम सियाजिनले के गर्नुभएको छ, 3 किसिमको एउटा ऊ बनाइदिनु भएको छ, त्यो साधारण मर्मत डोज भनेर जोसुकैले पनि जहिले पनि खान मिल्ने त्यो साधारण मर्मत डोज जुन हो, आरजिजिएल दैनिक 1 जोडी खाने, स्पिरुलिना दैनिक 6 ट्याब्लेट जसले जहिले खाँदा नि भयो, यो साधारण मर्मत डोज। अर्को थेरापी डोज, अब गानोथेरापी नै गर्ने हो, गानोथेरापी नै युज गर्छु म, 3 वर्ष गानोथेरापी युज गर्छु, 3 वर्ष डिएक्सनमा एक चित्त एक मनले काम गर्छु, जागिर खाँदिनँ। म विदेश गएको थिएँ, 3 वर्षपछि घर आएँ भनेर म नेपालमै हराउँछु, कुनै पनि ठाउँमा नेपालमै बसेर डिएक्सनै गर्छु भनेर यदि कसैले चाहन्छ र उसले त्यसलाई चाहिँ थेरापी डोजको रूपमा युज गर्न चाहन्छ भने आरजिजिएल दैनिक 3 देखि 6 जोडी खाने, स्पिरुलिना दैनिक 10 ट्याब्लेट खाइदिने। यति खाएपछि नो हस्पिटल। यदि अहिलेसम्म केही पनि भएको छैन भने हस्पिटलै जान नपर्ने भन्ने यो पनि अलि अत्युक्तिपूर्ण होला। सकभर जान पर्दैन, सकभर कसैले जान नपरोस् र मैले पनि जान नपरोस्, कसैले जान नपरोस् भन्ने शुभकामना हो। यति युज गर्यो भने र यो करिब करिब एभरेजमा यो कुरा प्रमाणित पनि छ। र अर्को मेगा डोज हो, जुन हामी उपचारको रूपमा पनि मान्छेहरूले लिने गर्छन्, हुन्छ कि भन्ने हिसाबले हो। कतिपय ठाउँहरू त्यस्तो हुन्छ, बाई मतलब इनबिल्ट हाम्रो शरीर सही किसिमले आएको हुन्छ। दैवले हामीलाई शरीर आफैमा खराब छैन, शरीरले आफैले आफैलाई बिगार्दैन, बिगार्ने तिमी मनुवा हो, तिम्रो आचरणले हो, तिम्रो जीवनशैलीले हो, तिम्रो खानपानले हो, अरू शरीर आफैले चाहिँ कहिले पनि बिगार्दैन। तिमी 21 दिनसम्म पानी नखाइकन पनि बाँच्न सक्छौ भनेर इनबिल्ट त्यस्तो किसिमको ताकतदार शरीर चाहिँ परमेश्वरले दिएर पठाएको छ। तर हामी लापरवाही गरेका छौँ। त्यसैले तैपनि ठिक छ, सास छौन्जेल आस भनेर यदि कसैले यसलाई युज गर्न चाहन्छ भने हामी कोही पनि मान्छे दुनियाँमा अजम्बरी छैन, कोही पनि मान्छे छैन, सबै मर्छ। अजम्बरी त डिएक्सनको प्रोडक्टले नबनाउला, तर डिएक्सनको प्रोडक्टले आरामदायी चाहिँ बनाउन सक्छ, आरामसँग दीर्घायु भएर बाँच्नको लागि सहयोग गर्छ। त्यसको लागि ढुक्क हुनुहोस्। र मेगाडोज प्रयोग गर्ने विशेष अवस्थामा भएका मान्छेहरूले पनि उनीहरूको आयु अलिकति बढाउनेछन्, अलिकति बढाउनेछन्, धेरै त बिगारिसकेका होलान्, नबढ्ला, तर पनि डिएक्सन गर्नु र नगर्नुकोमा, प्रयोग गर्नु र नगर्नुकोमा फरक छ। र त्यस्तो अवस्थाको मेगा डोजको अवस्थामा चाहिँ आरजिजिएल दैनिक 15 जोडीभन्दा बढी र स्पिरुलिना दैनिक 30 देखि 100सम्म कति सक्छ, किनकि नो ओभरडोज नो अन्डरडोज, यसको डोज भन्ने केही पनि छैन। यहाँ मात्रा चाहियो भने हुनाले सबैले एउटै डोज नगरिकन साधारण मर्मत डोजमा एक किसिमको, थेरापी डोजमा एक किसिमको र विशेष डोजमा एक किसिमको भनेर पारखीहरूको निर्देशन र रेखदेखमा यो विशेष डोज मेगा डोज चाहिँ प्रयोग गर्नुहोला पारखी भोगीहरूको निर्देशनमा। अब मैले त्यसरी भनेर नि हुँदैन, कसैले त्यसरी एकदम जिम्मा लिएर पनि हुँदैन। पारखी भोगीहरू जसले प्रयोग गरेर हेरिसकेका छन् उनीहरूको निर्देशनमा चाहिँ हामीले निर्देशन रेखदेखमा प्रयोग गर्न सकिन्छ र राम्रै हुन्छ, त्यसमा विश्वास। अब कसको लागि त यो गानोथेरापी? मैले अघि नै भने, एकपल्ट भनिसकेको छु मैले, कसको लागि गानोथेरापी मैले भनिसकेको छु। यो गानोथेरापी अब विभिन्न रोग भइसकेका मान्छेहरू पनि छन्, ब्लड प्रेसर सुगरका बिरामीको लागि गानोथेरापी, ग्यास्ट्रिक र कलेजो समस्याको लागि पनि गानोथेरापी, मुटु सम्बन्धीको लागि गानोथेरापी, मृगौला सम्बन्धीको लागि गानोथेरापी, जोर्नी समस्या र शरीर दुखाइको लागि गानोथेरापी, श्वास प्रश्वास र फोक्सोको लागि गानोथेरापी, तनाव र अनिद्राको लागि गानोथेरापी, वृद्ध र वृद्धाको कमजोरीको लागि गानोथेरापी, बच्चाहरूको पोषणको लागि गानोथेरापी। समग्रमा भन्नुपर्दा शरीरभित्रको अजिलो हटाई सजिलोको लागि गानोथेरापी, सबै किसिमको अजिलोहरूको लागि गानोथेरापी। गानोथेरापी यसको लागि होइन भन्ने नै छैन। गानोथेरापी सबैको लागि हो। चाहे मान्छेले बुझेर सुनेर गानोथेरापी गर्दैछु भनेर गरोस्, त्यो पनि गानोथेरापी। बुझ्दै नबुझिकन आफ्नै किसिमले गरिराखेको छ भने पनि त्यो पनि गानोथेरापी नै हो। जसले डिएक्सनको प्रोडक्ट गानोधर्मा युज गरेको छ, त्यसलाई व्यवस्थित रूपमा युज गर्यो भने थेरापीको कुरा भयो, अब व्यवस्थित रूपमा गरेन भने साधारण मर्मतको कुरा भयो। त्यसरी नै बुझ्नलाई अनुरोध गरौँ र त्यसरी नै अरूलाई पनि बुझाउनु हुन पनि अनुरोध गरौँ। अब यसको प्रणाली, कुन प्रणालीमा चाहिँ गानोथेरापी आधारित छ त? कुन चाहिँ प्रणाली हो यसको? यसको प्रणाली प्राकृतिक छ। यो प्राकृतिक, यो सुरक्षित छ, कुनै डराउनु पर्ने चिज छैन। जतिसुकै ट्याब्लेट खाँदा पनि डराउनु पर्ने छैन, जतिसुकै जोडी खाँदा पनि डराउनु पर्ने छैन। प्राकृतिक छ, सुरक्षित छ, यो वैज्ञानिक पनि छ। हाम्रो डिएक्सनको ल्याबमा टेस्टेड छ, हाम्रो डिएक्सनको आरएनडीबाट चाहिँ प्रमाणित छ। यहाँ डर मान्नु पर्ने कुरा छैन, छाती ठुलो बनाएर चाहिँ कुरा गर्न सकिन्छ। प्रमाणित पनि छ, वैज्ञानिक छ, सुरक्षित छ, प्राकृतिक छ। यसको प्रणाली अरू केही पनि होइन, यो प्रणालीमा छ। र तपाईँ सोध्नुहोस् कसैलाई, कुनै पनि थेरापीको चारवटै प्रणाली छ त्यसमा, छैन सोध्नु, तर गानोथेरापीको चारवटै प्रणाली खुसीको कुरा हो। त्यसैले अब हामीले नतिजा कसरी थाहा पाउने, कसरी थाहा पाउने, यो यसले काम गर्यो गरेन कसरी थाहा पाउने? त्यसको लागि चाहिँ हामीले शक्ति बढेको अनुभव हुन्छ हामीलाई, हुन थाल्छ, मिठो निद्रा लागेको अनुभूति हुन्छ, सफा छाला देखिन्छ। छाला हेर्नु, सफा छाला। म 63 वर्षको भएँ, 63 वर्षको भएँ, छालामा टल्किने कुरा छ, तेल लगाएको छैन, टल्किन्छ, गानोधर्म जस्तै टल्किन्छ, किनकि केही गानोधर्म त खाइयो नि त 20-21 वर्षसम्म। त्यसैले सफा छाला देखिन्छ, पाचन शक्ति मजबुत भएको महसुस हुन्छ, प्रेसर सुगर सन्तुलित हुँदै जान्छ। म प्रेसरबाट इन्सुलिन लिएर, सुगरबाट इन्सुलिन लिएर, औषधि म्याक्सिमम् इन्सुलिन पनि म्याक्सिमम् लिएको मान्छे हिजो अस्ति शुक्रबार मैले नाप्दा फास्टिङको 118, पिपीको 145, प्रेसर मेरो 120/74 भन्दा, किनकि मेरो शरीर सन्तुलन छ। म हो डायबेटिक हो, तर म अहिले डायबेटिक होइन। मैले गल्ती गरेँ भने, मैले खाना छोडेँ भने, बेठिकतिर लाग्यो भने फेरि म डायबेटिक हो। त्यसैले म अहिले चाहिँ के त भन्दा म डायबेटिक होइन। यो सबै अब तपाईँको प्रेसर सुगर सन्तुलित हुँदै जान्छ, दुखाइ घटेको अनुभव हुन्छ, रोग प्रतिरोधक क्षमता बढेको महसुस हुन्छ। रोग प्रतिरोधात्मक क्षमता भनेको के? त्यसलाई बुझ्ने भाषामा भन्नु त रोग प्रतिरोधात्मक इम्युन सिस्टम भनेको के? हामी भन्छौँ, फलाक्छौँ, तर इम्युन सिस्टमको खास हाम्रो बुझाइ चाहिँ के हो? इम्युन सिस्टम भनेको के हो? इम्युन सिस्टम भनेको कुनै पनि व्यक्ति कुनै पनि काम गर्दा कति समयसम्म काम गर्न सक्छ, कति समयभित्र थाक्छ, कति समयभित्र फेरि ऊ चाहिँ थकाइ मर्छ उसको, यो सबै चिजलाई तपाईँले हेर्नुभयो भने, एउटा उदाहरणको रूपमा भने मैले, इम्युन भनेको शरीरले हिम्मत गरेर म अझै गर्न सक्छु भन्ने ताकत देखाउने चाहिँ ताकत नै के हो त भन्दा इम्युन सिस्टम हो।
त्यो बढाउनको लागि यस्ता चिजहरू चाहिन्छ। अहिले नै एन्टी एजिङ भन्यो, अनि एन्टी एलर्जिक भन्यो, त्यो सबै यसमा भएको हुनाले यो देखाउन सकिन्छ। अब हामी निष्कर्षमा पुग्दैछौँ, समय पनि बढी होला। निष्कर्षमा हामी पुग्दैछौँ। यस्तो निष्कर्षमा पुग्छौँ कि गानोथेरापी सुरक्षित छ। हेलो, गानोथेरापी सुरक्षित छ, वैज्ञानिक छ, प्राकृतिक रूपमा यसले चङ्गाइ गर्छ, कुनै साइड इफेक्ट छैन, बरु औषधिको साइड इफेक्टलाई समेत के गर्छ यसले निरुत्साहित गरिदिन्छ। ठिक छ, गानोथेरापी सुरक्षित छ, वैज्ञानिक छ, प्राकृतिक छ, सबै चिज छ, प्रमाणित छ, कुनै साइड इफेक्ट छैन, बरु औषधिको साइड इफेक्टलाई समेत यसले निरुत्साहित गरिदिन्छ। नम्बर 1। नम्बर 2, छिटो सुरु गरौँ, सुरक्षित रहिरहौँ, छिटो सुरु गरौँ, सुरक्षित रहिरहौँ, शरीरलाई प्राकृतिक रूपमा नै चङ्गाइ गर्ने मौका दिउँ। शरीर आफैले आफैलाई बिगार्दैन, यदि हामीले बिगार्दैनौँ भने शरीरले त्यो काम गर्न पाउँछ, त्यसले उसलाई शरीरलाई काम गर्ने मौका दिउँ। नम्बर 2। नम्बर 3, यो गानोथेरापी सबैको लागि हो, रोगीहरूको लागि हो, रोगबाट छिटो मुक्ति पाउनेहरूको लागि हो, निरोगीहरूको लागि पनि हो, निरोगीहरूको लागि पनि हो, कहिल्यै रोग लाग्न नदिनको लागि, निरोगीहरूलाई कहिल्यै रोग लाग्न नदिनको लागि हो। विवेकीहरूलाई त झन्, जो मान्छे विवेकी छ, बुद्धि छ, त्यसको लागि त झन् सधैँ निरोगी बन्नको लागि। गानोथेरापी कसको लागि हो? त्यो हो। दातो डाक्टर लिम सिवाजिनलाई धन्यवाद दिँदै तपाईँ हाम्रो दिन शुभ रहोस्, सबैको जय होस्। मैले अघि यहाँहरूसित एउटा कुरा भनेको थिएँ, अन्तिममा भन्छु भनेर, खुसी भनेको के हो त्यसको यहाँहरूले चाट बक्समा लेख्नुभयो कि लेख्नु भएन? लेख्नुभयो भने लेखेको राख्नु होला। मेरो परिभाषामा चाहिँ खुसी भनेको के हो त भन्दा खोजेको चिज पाउनु नै खुसी हो। तपाईँ जीवनमा के खोज्नुहुन्छ त्यो पाउनुभयो, खुसी भयो। पानी खान तिर्खा लागेको थियो, त्यो बेला पानी खान पाउनुभयो, खुसी लाग्छ, आनन्द लाग्छ। खुसी र आनन्द उस्तै होला, सायद बाउ छोरा होला है, आनन्द लाग्छ। त्यसैले खोजेको चिज पाउनको लागि अन्त जानु पर्दैन। डिएक्सनमा तपाईँले के खोज्नुहुन्छ त्यही नै पाइन्छ। डिएक्सन सबैको लागि हो, सधैँको लागि हो, सारा दुनियाँको लागि हो। त्यसैले हामीले यसमा चाहिँ के गरौँ, विशेष ध्यान दिएर एकदम उसमा रहेर WIIFM भन्छ नि, what is in it for me, यो भित्र मेरो लागि के छ भन्ने किसिमले खोज गर्नु होला। मैले त डिएक्सनको प्रब्लम के छ भनेर खोजेको छु, केही पनि प्रब्लम पाएको छैन, खुसी छु, खोजिराखेको छु। यहाँहरूलाई पनि यहाँहरूको दिन शुभ रहोस्। फेरि अर्को भेटमा कुराकानी गरौँला। Thank you very much. Good morning DXN. Thank you.